सिंहदरबार अगाडि प्रयोग भइरहेको रोबोटले अहिले सबैको ध्यान खिचिरहेको छ। प्रविधिको बढ्दो प्रयोगसँगै सेवालाई थप प्रभावकारी बनाउने उद्देश्यले हाल सिंहदरबार अगाडि प्रयोग भइरहेको रोबोटको परीक्षण भइरहेको छ। यो ह्युमनोइड रोबोट हो जसले एआईको मद्दतले मानिसको जस्तै चाल, वस्तुको पहिचान र स्वचालित रूपमा काम गर्न तथा निर्देशन दिन सक्छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले युनिट्री नेपालको सहकार्यमा आधुनिक प्रविधिको प्रयोग मार्फत सवारी व्यवस्थापनलाई थप प्रभावकारी र सुरक्षित बनाउने उद्देश्यले रोबोट परीक्षणमा राखिएको हो। विशेष गरी रोड क्रस, ट्राफिक बत्ती, मापसे, तीव्र गति जस्ता कामहरूमा यसको परीक्षण भइरहेको छ। चीनबाट ल्याइएको रोबोटको परीक्षण सफल भएमा भविष्यमा वितरण गरिने सेवा थप छरितो, पारदर्शी र नागरिक मैत्री हुने अपेक्षा गरिएको छ। घाम पानी भएको बेला वा विभिन्न समस्यामा मानिसलाई काम गर्न चुनौती हुने तर रोबोट भएमा सजिलो हुने भएकाले पनि यसलाई सञ्चालनमा ल्याउन लागि हो। यसले विभिन्न दुर्घटनाहरू कम हुने विश्वास गरिएको छ। परीक्षण सफल भएमा नेपालमा विभिन्न कामका लागि विस्तार गरिनेछ। तर यो प्रविधि कतिको प्रभावकारी हुन्छ र सेवाको स्वरूपमा कस्तो परिवर्तन ल्याउन सक्छ भन्ने कुरा आगामी दिनमा स्पष्ट हुनेछ।